दर्शकवृन्द, यतिखेर छौँ हामी यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 साकेला भूमिस्थानमा छौँ र यहाँका स्थानीय समाजसेवी हुनुहुन्छ यता केशर राई, यता सन्तोष राई र हाम्रो कल्पना दिदी, यता हाम्रो कुलदीप राई हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गरे चारैजनालाई।
धन्यवाद हजुर, धन्यवाद।
आज तपाईँहरूले यो भूमे थानमा वृक्षारोपण गर्नुभयो, किन वृक्षारोपण गर्नुभयो, कति वृक्षारोपण गर्नुभयो, तपाईँबाटै सुरु गरौँ हजुर।
धन्यवाद हजुर, यहाँहरूलाई जुन यहाँको मार्फत अब यो वृक्षारोपण आज हामीले गऱ्यौँ, यसको जानकारी मैले गराउन पाउँदा सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी चाहिँ यो क्षेत्रमा विभिन्न पहाडको विभिन्न जिल्लाहरूमा हामी जन्मेर रहेर अहिले पछिल्लो समय यो कर्मथलो खोज्दै आउने क्रममा यो काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा हामी यहाँ रहेका समुदायहरू छौँ र यो हामीले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई पनि अब व्यवस्थित गर्ने सन्दर्भमा यो हामीले हाम्रो महान चाड साकेला यो भूमेथानको रूपमा हामीले यसलाई विकसित गर्दैछौँ र यसको वरिपरिको वातावरण पनि सफा बनाउनुपर्छ, वातावरण राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले हामी कहिलेकाहीँ यहाँ विविध कार्यहरू गरिरहेका छौँ। त्यस सन्दर्भमा यहाँ विविध पहिला पनि धेरैवटा बोट बिरुवा रोपेका छौँ र आज पनि त्यस अन्तर्गत हामीले बिरुवा रोपेका छौँ र त्यो बिरुवाहरू आज रोप्ने यो शनिबारको दिन चाहिँ विशेष गरेर हाम्रो कल्पना राई उहाँ भैँसेपाटी बस्नुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
उहाँले एभोगार्डको बिरुवा 45 बोट ल्याइदिनु भएको छ, त्यो बिरुवा हामीले रोप्यौँ। र हिजो सन्तोष सर यो वन डिभिजन कार्यालयमा जानुभयो, म एउटा सानो कामले गर्दा जान सकिनँ। उहाँले वन डिभिजन कार्यालयबाट 50वटा बिरुवा ल्याउनु भएको छ। त्यसै गरी उहाँ कुलदीप सरले 2-4 बोट बिरुवा ल्याउनु भएको छ। हाम्रो रदुङ क्याफे चन्द्र राईले ल्याउनु भएको छ। यहाँ हाम्रो यी चेलीबेटीहरू दाजुभाइहरूले पनि केही बिरुवाहरू लिएर आउनु भएको छ र आज हामीले यहाँलाई लगभग लगभग हामीले त्यस्तै 150-200 जति बिरुवाहरू रोपेका छौँ। यो बिरुवाहरू रोप्नमा यहाँ सबै सहभागी भइदिनु भएको छ। यहाँ सहभागी सबैलाई म यहाँ मेरो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले आज चाहिँ यो वरिपरि एभोकाड, कागती लगायत यो के के भन्छ बिरुवाहरू, यो धुपी गरेर हामीले लगभग 150-200 जति बिरुवा रोपेका छौँ हजुर। यति जानकारी गराएँ।
यता सन्तोष सरपट्टि जाउँ। सन्तोष सर, आज कतिको सङ्ख्यामा तपाईँहरूले चाहिँ वृक्षारोपण गर्नुभयो, कतिजना उपस्थित हुनुभयो सहभागी?
सर्वप्रथम त सुनकोशी अनलाइनका प्रस्तुतकर्ता अब डाइरेक्टर प्रोड्युसरै भन्नु पर्ला रजिन राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा। यो अहिले विशेष गरेर भन्नुपर्दा चाहिँ अहिले असार साउनको महिना छ। यो महिनामा चाहिँ हामीले विशेष गरेर चाहिँ सरकारले नै भनौँ, जो कोहीले पनि सरकार भनेको तपाईँ हामीले नै चाहिँ वृक्षारोपण बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता छ। त्यसो अनुरूप चाहिँ हामी बुढानीलकण्ठ नगरमा भएका किराँत राईहरूले चाहिँ बुढानीलकण्ठ वडा नम्बर 2 मा रहेको साकेला भूमेथानमा चाहिँ भूमेथानको लागि संरक्षण प्रवर्धन विकासको लागि चाहिँ हामीले वृक्षारोपण गरेका हौँ। यसका निमित्त चाहिँ आज हामी लगभग तपाईँको 30-35 जना भेला भएका थियौँ। यसै कार्यक्रममा चाहिँ विशेष गरेर सहयोग गरिदिनु हुने हाम्रा कल्पनाजी हुनुहुन्छ, उहाँ चाहिँ भैँसेपाटीमा बस्नुहुन्छ। उहाँले चाहिँ आएर यो ठाउँमा आएर यो भूमि पवित्र स्थलमा आएर चाहिँ उहाँले बोट बिरुवाहरू उपलब्ध गराइदिनु भयो, साथै आएर पनि रोपिदिनु भयो। त्यसै गरेर चाहिँ हाम्रो मेरो भतिज भनौँ न, उहाँ चाहिँ हुनुहुन्छ कुलदीप राईज्यूले पनि यसमा चाहिँ सहजीकरण गरिदिनु भयो। उहाँले पनि आएर नैतिक भौतिक आर्थिक सबै सहयोग गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को व्यक्ति हुनुहुन्छ रोदुङ क्याफेका आदरणीय दाजु, अत्यन्त घनिष्ठ आदरणीय हुनुहुन्छ उहाँ। उहाँले पनि विभिन्न प्रकारका बिरुवाहरू लिएर रोपेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ अब यो असार साउनमा चाहिँ विशेष गरेर चाहिँ यहाँ मात्र नभएर जहाँ कहीँ पनि हामीले बोट बिरुवाहरू चाहिँ रोप्न हामी सक्छौँ। किन भन्दाखेरि त्यो ठाउँको चाहिँ हामीले संरक्षण प्रवर्धन गर्नुपर्ने हुन्छ। र आज हामी यहाँ छौँ, भोलि अन्य ठाउँमा हुन सक्छौँ हामी। र यसको लागि चाहिँ समस्त नगरमा रहेका सबै किराँत राईहरूलाई चाहिँ विभिन्न ठाउँमा गएर यस्तो अभियानहरू गर्न पनि विनम्र अनुरोध गर्दछु। र आज हामीले जे होस् हामी चाहिँ ले चाहिँ सकेको हामीले गरेका छौँ। हाम्रो विवेकले, बुद्धिले, हाम्रो सामर्थ्यले भएअनुसार चाहिँ हामीले आज यो ठाउँमा चाहिँ केही न केही चाहिँ हामीले गरेका छौँ र प्रत्येक वर्ष हामी गर्ने नै छौँ।
जस्तै नि सन्तोष सर, पोहोर पनि तपाईँहरूले होइन माननीय मन्त्री सुदन किराँतीज्यू र यायोखा अध्यक्ष जीवन हताचोको हातबाट वृक्षारोपण गर्नुभएको थियो, यसपालि पनि त्योभन्दा बृहत हो?
हजुर हजुर हजुर।
पहिले त्यतिखेर चाहिँ हामीले उहाँहरूलाई प्रमुख अतिथि बनाएर बोलाएका थियौँ भने यसचोटि चाहिँ हामीले नगरवासीहरू स्वयं जुटेर गरेको त्यति चाहिँ फरक भयो होइन।
हजुर
र हामीले चाहिँ अब नगरका भित्रका बस्ने किराँत राईहरूलाई जनचेतना जगाउनुको लागि पनि होइन एउटा भेला गरेर यो माहौल क्रिएट गरेका हौँ। र त्यसमा र यसमा चाहिँ के कम्पेरिटिभली नहेरौँ, त्यतिखेरको त्यसकै महत्त्व थियो भने अहिलेकै महत्त्व छ।
हजुर,
जसरी पनि तपाईँ हामी मिलेर काम गर्ने नै हो। यो ठाउँलाई चाहिँ कसरी राम्रो हराभरा बनाउने हो, संरक्षण गर्ने हो होइन, यसलाई चाहिँ प्रबन्धन गर्ने हो र भविष्यमा राम्रो बनाउनेतिर हामी सबै लाग्नुपर्छ। र त्यतिखेर उहाँहरू आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवादै छ। र अहिले जो जो यहाँ जुट्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अलिक भिरालो ठाउँ छ, कतिको गाह्रो भयो यहाँ वृक्षारोपण गर्न चाहिँ?
अब त्यही भिरालो ठाउँमा चाहिँ सर तपाईँको वृक्षारोपण अति आवश्यक पर्छ क्या सर, विशेष गरेर सम्म ठाउँमा त अब किन वृक्षारोपण खासै गर्नुपर्छ र होइन। त भिर पहिरोबाट बचाउनको लागि चाहिँ हामीले कुनै पनि ठाउँको लागि वृक्षारोपण गर्ने हो। त्यो ठाउँमा चाहिँ तपाईँको भूक्षय नहोस् भनेर, तपाईँको पहिरो नजाओस् भनेरै गर्ने हो नि त विशेष मुख्य उद्देश्य त। त्यो अनुरूप आज गरेकोमा चाहिँ बडा पहिलेको भन्दा सन्तुष्ट मिलेको छ सर।
यता हाम्रो दिदीज्यूलाई एक शब्द सोधेँ मैले, तपाईँ ललितपुर बस्नुहुन्छ होइन, ललितपुरदेखि बिरुवा रोप्न चाहिँ किन यहाँ आउनुभयो?
हजुर,
उहाँ ठाउँ थिएन कि के के कुन कुन जातका बिरुवाहरू लिएर आउनुभएको थियो दिजु आज?
सबभन्दा पहिले त सुनकोशी अनलाइन टिभीका रजिन भाइलाई एकदम मुरी मुरी धन्यवाद प्रश्नको लागि र दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सन्तोष सर लगायत यहाँ बुढा नीलकण्ठवासी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। किनभने मैले चाहिँ अब यो बोट बिरुवा किन यहीँ ल्याउनुको एउटा मुख्य कारण चाहिँ के भने अब यहाँनिर साकेला भूमि स्थान पनि हो होइन। हामीले हाम्रो अब सम्पदा, हाम्रो संस्कृति, हाम्रो सभ्यता हामी आफैले जगेर्ना गरिएन भने कसले गर्ने होइन। एउटा त्यो पनि हो। अनि एउटा बिरुवा रोप्नुको अर्को एउटा मुख्य उयो चाहिँ अब कारण भनौँ न, मुख्य अब बिरुवा नरोपी चाहिँ हुँदै हुँदैन। किनभने बिरुवा रोपिएन भने हामी उजाड हुन्छौँ होइन, र स्वच्छ हावा पनि खान सकिँदैन। अझ यी देखिरहनु भएको छ यो बोट बिरुवा छ र पो शीतल ताप्न पाइरहेको छौँ होइन, स्वच्छ हावा खान पाइरहेको छौँ। त्यसैले मैले पोहोर साल पनि धरानमा 33 बोट बिरुवा लिएर गएको थिएँ, अनि यो साल मैले 45 बोट यहाँ लिएर आएँ। अब यो मेरो निरन्तर जारी नै रहन्छ। अर्को साल अब सायद कुन ठाउँ हुन्छ
कसरी ल्याउनु भयो, किनेर ल्याउनु भयो कि तपाईँको आफ्नै केही उत्पादन थियो त्यहाँनिर, नर्सरीहरू थियो तपाईँको?
होइन, मैले आफै हो घरमा आफै नर्सरी भन्नाले नि मैले चाहिँ त्यो एभोकाडोको उयो चाहिँ बिन चाहिँ अब खाना ल्याइन्छ नि त, त्यो चाहिँ रोप्यो भने उम्रिने रहेछ होइन।
45 झाँगै एभोकाडो लिएर आउनुभयो आज?
हजुर हजुर, सबै एभोकाडो 45 जङ नै। पोहोर पनि मैले धरानमा 33 बोट एभोकाडो नै लगेको थिएँ, साउनको 19 गते लगेको थिएँ।
एभोकाडो है,
तर त्यति बेला चाहिँ रोप्ने मौका पाइएन, ढुङ्गा बोक्दै हुनुहुन्थ्यो, अनि म नि दिनभरि ढुङ्गै बोकेर आएँ। त्यो बिरुवा चाहिँ उहाँहरूले उयो गरेर राख्नुभयो, त्यस पछाडि उहाँहरूले पछि रोप्नुभयो।
पछि रोप्नु भयो। यता अरू केही छ?
म चाहिँ के भन्छु भने अब हामी सरकारको मुख नताकौँ होइन, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो नगर आफै बनाऊ। आज म यहाँ किन छु भने हाम्रो मेयर साहब हर्क सम्पाङ उहाँको काम देखेर उहाँको विचारले डोर्याएर म आज यहाँ छु होइन। त्यसैले सबैजना चाहिँ यसै गरी हामी लगाउँ, उठाउँ र हामी आफ्नो ठाउँ आफै बनाउतिर लागौँ होइन, कसैको आश नगरौँ, सबैजना चाहिँ लगाउँ जुटाउँ नै भन्छु म सबैलाई यही आह्वान गर्न चाहन्छु है।
हुन्छ, धन्यवाद छ तपाईँलाई। यता हाम्रो कुलदीप दाई हुनुहुन्छ, प्राय धरानमा अत्यन्तै धेरै श्रमदान गर्नुहुने मान्छे, आज काठमाडौँमा पनि उहाँ श्रमदान गर्नु आफ्नै स्थानमा होइन दाई?
हजुर,
आज कति बिरुवा रोप्नुभयो हजुरले यहाँ आएर?
बिरुवा 150-200 जस्तो रोपियो होला। र रजिन भाइलाई धन्यवाद, सुनकोशी अनलाइनलाई धेरै धेरै धन्यवाद होइन। अब कति क्वान्टिटी कति रोपियो भन्दाखेरि पनि हामी कसरी जुट्दैछौँ होइन, विशेष कुरो त्यो हो, हामी कसरी जोडिँदैछौँ। र यो भनेको एउटा आजलाई मात्र होइन कि यो वर्षौँ वर्ष चलिरहोस्, यो अभियानहरू जिउँदो रहिरहोस् होइन।
हजुर त प्राय धरान बस्नुहुन्छ नि होइन, कि यता बराबरी बस्नुहुन्छ तपाईँ?
त्यो धरानमा बराबरी नै हुन्छु म।
कहिले जानुहुन्छ धरान तपाईँ?
अब चाँडै यो हप्ता नै जान्छु होला सायद, यो हप्ता जान्छु।
यही हप्ता जानुहुन्छ।
अब यहाँ आएर 2 हप्ता भयो आएको होइन। अब यता काठमाडौँभन्दा म धरानै रमाइलो लाग्छ, उहाँ भनेको ढुङ्गा बोक्न पाइन्छ होइन, यहाँ पाइँदैन।
हजुर हजुर
अब यहाँ पनि पाउन त पाइन्छ, अब कतातिर के हो होइन।
हजुर।
अब त्यो आफ्नो आफ्नो बाटोमा सबै हिँडिराखिएको छ, सबैले एउटा अभियान चलाइराखिएको छ होइन। त्योभन्दा पनि अब उहाँ धरानमा भनेको चाहिँ अब पहिलेदेखि सुरुदेखि गरियो,
यहाँ पनि हुन्छ, अलिक कम कम हुन्छ, तर उहाँ चाहिँ बृहत वृक्षारोपण गर्दै लाखौँ लाखको होइन वृक्षारोपण हुन्छ।
बृहत हुन्छ।
उहाँ ढुङ्गा बोक्दा पनि त्यति नै धेरै भइन्छ, त्यही भएर पनि रमाइलो भएको होला दाइ।
त्यो वृक्षारोपण ठुलो कुरो होइन रहेछ कि, हामीले चाहिँ हौसला उमङ्ग रोपेको रहेछौँ।
हजुर
अब मैले वृक्षारोपण गर्दाखेरि अब तेरो फाँडेको ठाउँहरू होइन, अब त्यहाँ हामीले लगाएको बिरुवाहरू अहिले मभन्दा कति ठुल्ठुलो भएको छ कि, गएर हेर्छु यसो सुमसुम्याउँछु है, त्यो उमङ्ग हुँदो रहेछ कि, हर्ष एउटा आफूले हर्ष उल्लास आफै आउँदो रहेछ कि, आफूले हुर्काएको आफूले रोपेकोहरू त्यस्तो हुँदो रहेछ कि, त्यो बिरुवाहरूसँग त्यस्तो कनेक्ट हुनु जाँदो रहेछ।
हजुर
र यहाँ यसपालि रोप्यो, म पोहोरको साल त थिइनँ, यसपालि चाहिँ अब बहिनीलाई, कल्पना बहिनीलाई लु के कसो छ यो त यसो गरौँ है भनेको, मेरोमा त धेरै छ दाइ बिरुवा भन्नुभयो, लु लिएर तुरुन्त आइहाल्नुहोस् भनेर है।
हजुर हजुर
त्यहाँदेखि सबैजना जम्मा भयो, आज लगभग 30-35 जना भइयो होला है, यतिजनाले गरियो। र यो अभियान यो यसमा हामी कतिजना जुट्दैछौँ त्यो सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो।
हजुर
र सबैलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अनि हामी यो नगरवासी, यो बुढा नीलकण्ठ नगरवासी मात्र छौँ न, यहाँ बाहिरदेखि पनि आउनुभएको छ होइन।
हजुर हजुर हजुर
अब यहाँ सबै घर हुने मात्र छौँ न, अब कति घर भाडामा बस्ने छौँ, सबै व्यावसायिक मात्र छौँ न, कति विद्यार्थीहरू पनि हुनुहुन्छ होइन।
हजुर
र सबैलाई धन्यवाद। र यसरी नै हामी जुटौँ। र यो सुनकोशी अनलाइन हेर्नुहुने दर्शकहरू, तपाईँहरू यदि काठमाडौँ नजिक हुनुहुन्छ भनेदेखि होइन, अब सम्पर्कमा आउनुहोस्, हामी जुटौँ।
हजुर
अब यसलाई हामीले अहिले रोपेको छौँ, यसलाई जगेर्ना गर्नुपर्छ, गोडमेल गर्नुपर्छ भदौ असोजतिर होइन। अब आज रोपियो, आजको गोडमेलले मात्र यो बिरुवा बाँच्दैन होइन, अब पछि पानी लगाउनुपर्छ, यसलाई जगेर्ना गर्दै जाउँ। अब यो म चाहिँ यही भन्न चाहन्छु है।
हुन्छ। केही छ हाम्रो सन्तोष सरको अन्त्यमा?
हजुर हस्।
अन्तमा म यही भन्न चाहन्छु कि त यो विशेष गरेर यो माहौल हुनुमा चाहिँ अब कल्पनाजीको पनि एउटा ठुलो योगदान छ। उहाँले मलाई कल गरेर पनि भन्नुभएको थियो, साथमा कुलदीप ज्यूले पनि मलाई यस विषयमा सहजीकरण गरिदिनु भएको थियो। उहाँहरूबाट अलिकति प्रस्ताव यो आइसकेपछि किन नगर्ने भन्ने तरिकाले पनि हामी गएर यसलाई आज सफल हामीले बनाएका छौँ। र जति पनि अब यस नगरमा विभिन्न हामी धेरै मानिसहरू बस्छौँ, धेरै समुदायहरू बस्छौँ।
हजुर
अब कतिपय भ्याउनुहुन्न होला आउनको लागि, तर उहाँहरूले नआए तापनि उहाँको पनि साथ सहयोग हामीलाई रहि नै रहेको छ। कति भौतिक रूपमा उपस्थित भएको छ, कोही छैन, तर उहाँ नहुनेको पनि हामीलाई साथ र समर्थन नै छ र हामी आउनेको पनि साथ र समर्थन नै भएको छ र हामी सबै मिलेर नै यस्तो कामहरू गर्नेछौँ। र यस जो जो आएर सहयोग गरिदिनु भयो र जो जो आएर उपस्थित नभइकन पनि बाहिरी रूपमा सहयोग गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
हस् त सर, धन्यवाद।
हस्, thank you.